नमस्कार, तपाईहरुलाई हाम्रो शब्द एकाडेमी च्यानलमा फेरि स्वागत छ। आज म तपाईहरुलाई ट्रान्सपोर्टेसनको एउटा प्रब्लम लिएर आएको छु। यसभन्दा अगाडिको भिडियोमा मैले ट्रान्सपोर्टेसन प्रब्लम भनेको के हो, यो कति प्रकारको हुन्छ र यसबाट हामीले इनिसियल बेसिक कस्ट कसरी निकाल्न सकिन्छ भनेर बताएको थिएँ। आज मैले एउटा सजिलो क्वेसन, फुल क्वेसनमा जाने तर्फ प्रयास गर्नेछु। एउटा सानो क्वेसनबाट आज सुरु गरौँ। जस्तै हामीलाई ट्रान्सपोर्टेसनमा दिन सक्ने क्वेसन भनेको कस्तो हुन सक्छ भने, find the transportation cost from the following table. Table भनेर तपाईलाई क्वेसन यस्तो छ, A B C X Y Z, यसको कस्टहरू रुपिज 4, रुपिज 8, रुपिज 8, 16, 24, 26, 16, 24, सरी 16 छ यहाँ, 16, अनि सीमा 8, 16, 24। अनि यसको तपाईलाई डिमान्ड भनेर दिएको छ, डिमान्ड 72, 102, 41। यतातिर सप्लाई भनेर दिएको छ, सप्लाईमा ए को लागि 56, बी को 82, सी को 77। यसमा खाली छोडिदिएको छ टोटल, तपाईले टोटल गरेर हेर्नुपर्ने हुन्छ। मैले यसअघि पनि तपाईलाई भनेको थिएँ, ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्नुभन्दा पहिले पहिलो स्टेप तपाईले ट्रान्सपोर्टेसन प्रब्लम ब्यालेन्स छ कि अनब्यालेन्स छ भनेर चेक गर्नुपर्ने हुन्छ। जस्तै ट्रान्सपोर्टेसन प्रब्लम ब्यालेन्स कि अनब्यालेन्स भनेर हामीले कसरी चेक गर्न सक्छौँ भने डिमान्डको टोटल हेर्नुहोस्, 72 plus 102 plus 41 equal to 215 हुन्छ। त्यस्तै सप्लाईको टोटल हेर्नुहोस्, 56 plus 82 plus 77 equal to पनि 215 हुन्छ। डिमान्ड र सप्लाईको टोटल इक्वल हुन्छ भने, बराबर हुन्छ भने त्यस्तो प्रब्लमलाई हामीले ब्यालेन्स प्रब्लम भन्छौँ। यदि ब्यालेन्स छैन भने त्यसलाई हामीले अनब्यालेन्स भन्छौँ र अनब्यालेन्सलाई हामीले पहिलो स्टेपमा ब्यालेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्ने कुरा म अर्को अनब्यालेन्स प्रब्लम गर्ने बेलामा ल्याउने छु। स्टेप बाई स्टेप हामी हिसाबहरू सिक्दै जाउँ। अब यो क्वेसनमा तपाईको यता रोतिर दिएको भनेको फ्याक्ट्री हो, एबिसी फ्याक्ट्री, एक्स वाई जेड कुनै वेयर हाउसको लोकेसन हुन सक्छ। एबाट कुन कुन वेयर हाउसमा ट्रान्सपोर्ट गर्ने, बीबाट कुन कुन वेयर हाउसमा ट्रान्सपोर्ट गर्ने, सीबाट कुन कुन वेयर हाउसमा ट्रान्सपोर्ट गर्ने भनेर हामीले एउटा ट्रान्सपोर्टेसनको सेड्युल बनाउनु पर्ने हुन्छ। यस अनुसार ट्रान्सपोर्टेसनको फाइन्ड the transportation cost भनेको छ। यसले हिजोको अघिल्लो भिडियोमा मैले भनेको थिएँ, इनिसियल बेसिक कस्ट सोधेको थियो हाम्रो क्वेसनले, हामीले इनिसियल बेसिक कस्ट मात्र निकालेर छोडेका थियौँ। तर आज भने फाइन्ड the transportation cost भनिसकेपछि आज हामीले इनिसियल बेसिक कस्ट निकालेर त्यसको अप्टिमाबिलिटी पनि टेस्ट गर्नुपर्ने हुन्छ। ल, पहिलो स्टेप भने हाम्रो के हुन्छ, अनब्यालेन्सलाई ब्यालेन्स गर्ने, हाम्रो प्रब्लम पहिले नै ब्यालेन्स छ। दोस्रो भनेको स्टेप भनेको यदि प्रब्लम म्याक्सिमाइजेसन हो भने त्यसलाई लस टेबलमा कन्भर्ट गर्नुपर्छ, भनेको मिनिमाइजेसनमा कन्भर्ट गर्नुपर्छ। मिनिमाइजेसनमा कन्भर्ट गर्नको लागि यो टेबल हाम्रो फिगर प्रफिटमा हुनुपर्थ्यो, तर यसमा केही नभनेपछि हामीले यसलाई कस्ट नै मान्नुपर्छ। त्यो स्टेप पनि हामीले यहाँ गर्नु परेन। तेस्रो स्टेप भनेको इनिसियल बेसिक सल्युसन भ्याम मेथडबाट निकाल्ने हो। त्यो स्टेप हामी आज गर्दैछौँ। स्टेप 3 मा पुग्यो direct, getting initial basic solution by VAM भनेर हामीले हेडिङ लेख्छौँ। अब क्वेसनलाई फेरि सार्छौँ हामीले, ए बी सी, यतातिर एक्स वाई जेड, अनि यहाँ सप्लाई छ तपाईँको, यतातिर डिमान्ड छ। ल, अब कोठा अलि मिलाएर बनाऊ। अहिले हामीले आइटम भर्नुपर्ने हुन्छ। इनिसियल बेसिक सल्युसन हामीले भ्याम मेथडबाट निकाल्दैछौँ। त्यसको लागि हामीले सबभन्दा पहिले कस्ट डिफरेन्स निकाल्नु पर्ने हुन्छ। त्यसकारण मैले यतातिर कस्ट डिफरेन्स भनेर लेखेँ। कस्ट डिफरेन्समा पनि म्याक्सिमम चारवटासम्म तपाईँले पहिले नै कस्ट डिफरेन्सको लाइनहरू खिच्दा हुन्छ। Cost difference first, cost difference second, cost difference third, cost difference fourth. हामी डिमान्डसम्म पुग्नु पर्दैन। Cost difference first, cost difference second, cost difference third, cost difference fourth. अनि यतातिर पनि तपाईँले कस्ट डिफरेन्स लेखिदिनुहोस्। Cost difference first, सप्लाईमा जानु परेन। Cost difference second, cost difference third, cost difference fourth. First, second, third, fourth. ल, अब मैले यहाँको क्वेसन सार्छु, हेर्नुहोस्। 4 16 8, 4 16 8, अनि यसमा छ 8 8 24 16 अनि 8 16 24, अनि तपाईँको डिमान्ड छ 56, यसमा 82 सप्लाईमा, यसमा 77, टोटलमा 215, अनि यतातिर डिमान्डमा 72, 102 अनि 41। ल, हामीले ट्रान्सपोर्टेसन प्रब्लममा getting initial basic solution by VAM भनेर टेबल बनाएका छौँ, कस्ट डिफरेन्स बनाएका छौँ। अब कस्ट डिफरेन्स का कलमहरू बनाइसकेपछि, रो कलमहरू बनाइसकेपछि हामीले पहिलो स्टेपमा यसभन्दा अघिल्लो भिडियोमा जस्तै कस्ट डिफरेन्स निकाल्नु पर्यो। कस्ट डिफरेन्स निकाल्दा मैले यो मोटो गरिदिएँ कस्टहरूलाई छुट्याउनको लागि। फिगरहरू उस्तै उस्तै छ भने तपाईँ क्वान्टिटीसँग पनि कस्ट कम्पेयर गर्न सक्नुहुन्छ। यसमा यसरी मोटो लाइनले छुट्याउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै अब यो लाइनमा हेर्दा कस्ट तीनवटा छ, 4, 8 र 8 मा लिस्ट दुईवटा कस्टको डिफरेन्स भनेको सबभन्दा सानो दुईटा कस्ट भनेको 8 र 4 छ। 8 र 4 को डिफरेन्स भनेको 4। अनि यसमा सबभन्दा सानो कस्ट भनेको 16, 24, 16 मा 16 16 भयो, यसको कस्ट डिफरेन्स 0। त्यस्तै यसमा कस्ट डिफरेन्स भनेको 8, 16 र 24 मा लिस्ट कस्ट भनेको सबभन्दा सानो दुईवटा कस्ट भनेको 8 र 16 हो, यसको डिफरेन्स भनेको 8। त्यस्तै गरी कलम वाइज पनि हेर्नुहोस्, 4, 16 र 8 मा लिस्ट कस्ट भनेको 8 र 4 भयो, 8 माइनस 4 4। अनि यसमा 8, 24 र 16 मा 16 र 8 भयो, यसको डिफरेन्स 8। अनि यसमा 8, 16 र 24 मा यसमा पनि डिफरेन्स 8 भयो। कस्ट डिफरेन्स निकालिसकेपछि हामीले हाइएस्ट कस्ट डिफरेन्स कुन छ भनेर खोज्नुपर्छ। यतातिर भए पनि हुन्छ, यतातिर भए पनि हुन्छ। हामीले हाइएस्ट कस्ट डिफरेन्स खोज्ने हो। हाइएस्ट कस्ट डिफरेन्स यताबाट हेर्दा दुईटा 8 छ, यताबाट हेर्दा एउटा 8 छ। अब कस्ट डिफरेन्समा टाई भयो भने के गरिन्छ भनेर मैले यसअघि बताइसकेको छु। कस्ट डिफरेन्समा टाई हुँदा कस्ट डिफरेन्सले सेलेक्ट गरेको भित्रको मिनिमम कस्ट कुन हो त्यसलाई हेर्नुपर्छ। जस्तै हेरौँ, यो कस्ट डिफरेन्सले सेलेक्ट गरेको मिनिमम कस्ट भनेको 8, 16 र 24 मध्ये 8 हो। अब यो 16ले सेलेक्ट गरेको मिनिमम कस्ट पनि 8 नै हो, अनि यो कस्टले सिलेक्ट गरेको मिनिमम कस्ट पनि 8 नै हो। तीनवटै हाइएस्ट कस्ट डिफरेन्समा हेर्नुहोस् है, तीनवटै हाइएस्ट कस्ट डिफरेन्समा मिनिमम कस्ट पनि टाई भयो। यस्तो बेलामा हामीले हाई डिमान्डलाई हेर्छौँ। जस्तै यो 8ले सिलेक्ट गरेको मिनिमम कस्ट 8 हो, यसको डिमान्ड 72 छ। म फेरि भने, यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट 8 हो, यसको डिमान्ड 72 छ। अनि यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट 8 हो, यसको डिमान्ड 41 छ भनेपछि यो सेलेक्ट हुन्छ, यो आउट हुन्छ, किनभने यसको यो 8ले सेलेक्ट गरेको, कुन यो 8ले सेलेक्ट गरेको यो 8को डिमान्ड 72 छ, त्यस कारणले त्यो आउट हुन्छ। अब यो 8को हेरौँ। यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट 8 हो, यसको डिमान्ड 102 छ भनेको कस्ट डिफरेन्समा टाई भयो तपाईँको। फेरि त्यसले सेलेक्ट गरेको मिनिमम कस्टमा पनि टाई भयो भने जसको जुन मिनिमम कस्टको डिमान्ड हाई छ त्यसलाई हामीले पहिला दिनुपर्छ। जस्तै यो 8ले सेलेक्ट गरेको यो 8को डिमान्ड भनेको 102 छ, त्यसकारण हामीले यहाँ एरो दिएर पहिला यो सेलमा क्वान्टिटी असाइन गरिन्छ। हेर्नुहोस् है, अब कति असाइन गर्ने भन्दा यता 102 छ, यता 56 छ। कति दिन सकियो यसलाई? 56 दिन सकियो। यसलाई 56 दिइसकेपछि यो 56 सकियो। सकिएपछि अब यो लाइनकोले कुनैले पनि पाउँदैन, अर्थात् हामीले यहाँ गुड्स ट्रान्सपोर्ट गर्न सक्दैनौँ, सप्लाई सकिसकेको छ उसको, त्यस कारण त्यसलाई काटियो। अब यहाँ कति बच्यो त? 56, 102मा 56 जाँदा कति बच्यो त्यो हामीले यहाँ लेखिदिनु पर्यो। 102मा 56 भनेको तपाईँको 40 यता 4 2 6, 46 बच्यो। ल, अब सेकेन्ड कस्ट डिफरेन्स निकाल्नु पर्यो। सेकेन्ड कस्ट डिफरेन्स निकाल्दा यसमा सकिसकेको छ, हामीले निकाल्नु पर्दैन। यसमा कुनै चेन्जेस छैन, काटिएको छ भने चेन्ज छ, नभए नत्र तपाईँले पहिल्यै हेरिसक्नु भएको छ, ड्यास हो। यसमा पनि कुनै काटिएको छैन, त्यही 8 नै कस्ट डिफरेन्स हो। त्यस्तै यताबाट हेर्नुहोस्, यसमा काटिएछ, तपाईँले फेरि हेर्नुपर्ने हुन्छ। 16 र 8मा 8, यसमा 24 र 16मा 8, अनि यसमा 16 र 24मा 8 नै भयो। ल, अब हाइएस्ट कस्ट डिफरेन्स कुन छ भन्दा चारैतिर 8 छ। हेर्नुहोस्, अब यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट कुन हो? 8 हो। यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट कुन हो? 16 हो। यो त सोझै आउट भयो, किनभने यसले सेलेक्ट गरेको मिनिमम कस्ट 8 छ, यो आउट भइसकेको छ। त्यस्तै यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट पनि 16 हो, यो पनि आउट भयो, किनभने यो 8ले सेलेक्ट गरेको कस्ट मिनिमम छ। मिनिमम कस्टमा हामीले कस्ट डिफरेन्स टाई हुँदा मिनिमम कस्टमा पहिला दिनुपर्छ। अब यसले सेलेक्ट गरेको कुन हो हेर्नुहोस्, यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट यही 8 नै हो। भनिसकेपछि हामीले अब तपाईँले जताबाट दिँदा पनि हुन्छ, किनभने कस्ट डिफरेन्समा टाई भएको अनि कस्ट डिफरेन्स टाई भएपछि मिनिमम कस्टमा पनि टाई भएको, मिनिमम कस्टमा पनि टाई हुँदा तपाईँले त्यो मिनिमम कस्टको इलिमेन्ट पनि एउटै एमाउन्ट छ, त्यो कारणले तपाईँले जताबाट दिँदा पनि हुन्छ। ल, मैले यताबाट दिएँ। ल हेर्नुहोस्, अब एरो त्यहाँ दिइसकेपछि यता हेर्नुहोस्, यता 72 छ, यता 77 छ। कति पायो? 72 पायो। यो 72 सकियो, यसलाई काटिदिनुहोस्। यसमा बच्यो 72 गइसकेपछि 5। अब कस्ट डिफरेन्स थर्ड लिनु पर्यो। कस्ट डिफरेन्स थर्ड लिँदा यसमा कुनै कस्ट छैन। यसमा डिफरेन्स भनेको 24 र 16मा 8, यसमा 16 र 24मा 8, अनि तपाईँको यसमा छैन। यसमा 24 र 16मा 8, 16 र 24मा 8। ल हेर्नुहोस्, अब कस्ट डिफरेन्स थर्ड लिइसकेपछि हामीले फेरि हाइएस्ट कस्ट डिफरेन्स खोज्नु पर्यो। अहिले पनि सबैमा 8 नै छ, अघिकै रुल लगाउनु पर्यो। यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट 14 हो, यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट, सरी 16 हो, यो 8ले सेलेक्ट गरेको मिनिमम कस्ट पनि 16 नै हो। यदि यी दुईटामा मात्रै कम्पेयर गर्नुपर्छ भने यसको डिमान्ड हाई छ, तपाईँले यहाँ पहिला दिनु पर्थ्यो, किनभने यसले सेलेक्ट गरेको 16को डिमान्ड 41 छ, यसले सेलेक्ट गरेको 16को डिमान्ड 46 छ। डिमान्ड हाईलाई हेरिन्छ, यसमा हामीले सेलेक्ट गर्नु पर्थ्यो। तर यताबाट हेर्नुहोस् एकचोटि, उता पनि 8 दुईटा छ। यो 8ले सेलेक्ट गरेको यो 16 हो, यो 8ले सेलेक्ट गरेको यो 16 हो भनेपछि जसरी पनि यसलाई हामीले पहिला दिनुपर्छ। ल हेर्नुहोस्, कति दिने भन्दाखेरि यो 16मा हेर्नुहोस्, उता 5 छ, यता 46 छ भनेपछि 5 मात्रै पायो, यो 5 सकियो। अनि अन्त काट्नु पर्यो यहाँ तपाईँले, यो 5 सकिएपछि यहाँ पाउँदैन, यो लाइन पुरै काटिदिनुपर्छ। यसमा बच्यो 41। हेर्नुहोस्, अब कस्ट डिफरेन्स थर्ड लिनुपर्छ कि पर्दैन भन्दा एकचोटि तपाईँले टेबल हेर्न सक्नुहुन्छ। जस्तै यो लाइनमा हेर्नुहोस् सबै सकिया छ, यो लाइनमा सबै सकिया छ, सिर्फ दुईटा आइटम मात्रै बच्यो, दुईटा सेल मात्रै बच्यो।
दुईटा सेल बच्दाखेरि तपाईले कस्ट डिफरेन्स लिइराख्नु पर्दैन। लिए पनि 24 माइनस 16 भनेको 8 यही मात्रै हुन्छ, यही नै सेलेक्ट गर्नुपर्छ। हामीले कस्ट डिफरेन्स लिनुको अर्थ भनेको मिनिमम कस्टलाई पहिले ट्रान्सपोर्ट गर्ने हो। अब यो दुईटा मात्रै बाँकी छ भने 24 र 16 मा मिनिमम कस्ट 16 हो, 16 मा पहिला दिइन्छ। कति दिन सकिन्छ हेर्नुस्, यता 41 छ, यता 82 छ, 41 दिन सकियो, यो 41 सकियो, यसमा बच्यो 41 नै। अब हेर्नुस्, अब पुरै यो 24 ले पाउने भयो, उता 41 छ, यता पनि 41 छ, 41, यो पनि सकियो, यो पनि सकियो। यसरी हामी इनिसियल बेसिक सल्युसन भ्यामबाट हामीले निकालिसकेका छौँ। अब यसबाट म माथि लेख्छु, इनिसियल बेसिक कस्ट हाम्रो कति हो त हेर्नुस्। Initial basic cost by VAM equal to initial basic cost by VAM equal to, मैले यसअघि भनिसकेको छु, क्वान्टिटी इन्टु कस्ट। हामीले कोठाभित्र दिएको क्वान्टिटी हो, बाहिर भएको कस्ट हो। क्वान्टिटी इन्टु कस्ट सबै हामीले असाइन गरेको अकुपाइड सेलहरू जुन जुनमा हामीले क्वान्टिटी असाइन गरिएको छ त्यसलाई हामीले अकुपाइड सेल भनिन्छ, जुन जुनमा छैन त्यसलाई अनअकुपाइड भनिन्छ। तिनीहरूको जोड भनेको हाम्रो इनिसियल बेसिक कस्ट हुन्छ। जस्तै यहाँ 56 into 8, 56 into 8 plus अर्को भनेको यहाँ छ 41 into 24, 41 into 24 plus 41 into 16, 41 into 16 plus अर्को अकुपाइड यहाँ छ 72 into 8, 72 into 8 plus अर्को अकुपाइड यहाँ छ 5 into 16, 5 into 16 equal to rupees, यसको टोटल आउँछ 2744। इनिसियल बेसिक कस्ट हाम्रो 2744 आयो। अब यो इनिसियल बेसिक कस्ट आइसकेपछि हामीलाई प्रब्लमले इनिसियल बेसिक कस्ट मात्रै निकाल्नुहोस् भनेको थिएन। हामीलाई क्वेसनले के भनेको थियो? फाइन्ड the transportation cost भनिसकेपछि हामीले यो इनिसियल बेसिक कस्ट अप्टिमल हो कि होइन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। अप्टिमाबिलिटी टेस्ट भनिन्छ। स्टेप थर्डमा हामीले भ्याम सल्युसन गरेका थियौँ। अब एकचोटि हामीले टेस्ट अफ डिग्नेरेसी गर्नुपर्छ। Test of degeneracy, test of degeneracy. ल हेर्नुहोस्, डिग्नेरेसी टेस्ट कसरी गर्ने भन्दाखेरि हाम्रो यो क्वेसनले दिएको टेबलमा कतिवटा अथवा हाम्रो भ्याम सल्युसन गर्दाको टेबलमा कतिवटा रो कतिवटा कोलुम छ एकचोटि गर्नुहोस्। जस्तै रो 1 2 3 तीनवटा रो छ अनि तीनवटा कोलुम छ। Row plus column minus 1 degeneracy test गर्दा रो प्लस रोलाई हामीले यम भनिन्छ, डिनोट गरिन्छ, plus column n minus 1 equal to कति भयो त भन्दाखेरि तीनवटा रो छ हेर्नुहोस्, 3 1 2 3 3 तीनवटा रो प्लस 1 2 3 तीनवटा column minus 1 equal to कति भयो? 3 plus 3 6 minus 1 equal to 5। Row plus column minus 1 भनेको m plus n minus 1 भनेको 5 भयो। अब हाम्रो अकुपाइड सेल कतिवटा छ त? अकुपाइड सेल गर्नुहोस्, 1 2 3 4 5। यहाँ लेखिदिनुहोस् number of occupied cell equal to, number of occupied cell equal to 5। ल हेर्नुहोस्, डिग्नेरेसी के भनेको के हो भन्दाखेरि यदि m plus n minus 1 भनेको number of row plus number of column minus 1 equal to number of occupied cell हुनुपर्छ। यो भयो भने यसलाई हामीले नन डिग्नेरेसी भन्छौँ। यदि number of row plus column minus 1 equal to तपाईको अकुपाइड सेल छैन भने त्यसलाई डिग्नेरेट भएको, सल्युसन डिग्नेरेट भएको भनिन्छ। त्यस्तो बेलामा हामीले रो भ्यालु कोलुम भ्यालु निकाल्न सकिँदैन। अबको स्टेपमा हामीले अप्टिमाबिलिटी टेस्टमा अकुपाइड सेलको रो भ्यालु कोलुम भ्यालु निकालिन्छ भने अनअकुपाइड सेलको इम्प्रुभमेन्ट इन्डिसिस निकालिन्छ। रो भ्यालु कोलुम भ्यालु हामीले डिग्नेरेट भएको केसमा निकाल्न सक्दैनौँ। त्यो बेलामा हामीले डिग्नेरेसी हटाउनु पर्ने हुन्छ। डिग्नेरेसी हटाउन के गरिन्छ भन्ने कुरा म अर्को भिडियोमा अर्को क्वेसन लिएर आउनेछु तपाईहरुको माझमा। आज हामीले यति बुझौँ, रो प्लस कोलुम माइनस 1 इक्वल टु 5 छ, नम्बर अफ अकुपाइड सेल पनि 5 छ भने यसलाई हामीले नन डिग्नेरेसी केस भन्छौँ। This is the case of non degeneracy. Non degeneracy, हाम्रो सल्युसन नन डिग्नेरेसी हुनुपर्छ। यदि डिग्नेरेट छ भने हामीले त्यसलाई हटाउने गर्छौँ। अब स्टेप फोर्थमा जाउँ हामी। स्टेप फर्स्टमा हामीले अनब्यालेन्सलाई ब्यालेन्स गर्ने हो। स्टेप सेकेन्डमा म्याक्सिमाइजेसन हो भने मिनिमाइजेसनमा कन्भर्ट गर्ने हो। अनि तपाईँको स्टेप थर्डमा initial basic solution by VAM निकाल्ने हो। स्टेप फोर्थमा गएर testing optimability by MODI method, testing optimability by MODI method. ल हेर्नुहोस्, मोडी मेथडबाट हामीले अप्टिमाबिलिटी टेस्ट गर्छौँ। अप्टिमाबिलिटी टेस्ट गर्नको लागि तपाईँले फेरि यो टेबललाई फेरि सार्नुपर्ने हुन्छ। फेरि सार्दा तपाईँलाई यो कस्ट डिफरेन्स भन्ने चाहिँदैन। कस्ट डिफरेन्सलाई हामीले हटाइदिउँ। हामीलाई फेरि टेबल सार्दा, अप्टिमाबिलिटी टेस्ट गर्दा कस्ट डिफरेन्स चाहिँदैन। अनि तपाईँले अब यो फेरि सार्दाखेरि काटेको एलिमेन्टलाई नकाटिकन यसरी राख्नुपर्ने हुन्छ। अकुपाइडलाई अकुपाइड नै देखाइन्छ, काटेकोलाई नकाटिकन राखिन्छ। ल हेर्नुहोस्, मैले अर्को टेबल यही नै बनाइदिएँ। यसमा 82 छ, यो अकुपाइड छ हाम्रो 72 हो, यो 24 काटेको छ, नकाटी लेखौँ। यसमा 77, यसमा 72 छ, यसमा 102 छ, यसमा 41 छ। अब testing optimability by MODI method भनिसकेपछि तपाईँले टेबल बनाउनुहुन्छ। टेबल बनाइसकेपछि हामीले रो भ्यालु र कोलुम भ्यालु निकाल्नु पर्ने हुँदा यतातिर आरआई भनेर लेख्नुहोस्। आरआई कतिवटा रो छ हेर्नुहोस्। पहिलो रोलाई हामीले R1, दोस्रो रोलाई R2, तेस्रो रोलाई R3। यतातिर कोलुमलाई केजे भनेर लेखिदिनुहोस्, केजे। पहिलोलाई K1, K2, K3। यति गरिसकेपछि तपाईँले अब स्टेप लेख्नुपर्छ। अप्टिमाबिलिटी टेस्ट गर्दा हामीले calculation of row and column value of occupied cell by using relation Cij equal to Ri plus Kj। Cij भनेको सेल र row column equal to Ri row number plus column number। यो रिलेसनबाट हामीले अकुपाइड सेलको रो एन्ड कोलुम भ्यालु निकाल्छौँ। अकुपाइड सेल भनेको तपाईँको यो अकुपाइड हो, यो अकुपाइड हो, यो अकुपाइड हो अनि यो अकुपाइड। जहाँ जहाँ हामीले क्वान्टिटी असाइन गरेका छौँ त्यसलाई अकुपाइड सेल भन्छौँ। रो एन्ड कोलुम भ्यालु हामीले अकुपाइड सेलको यो रिलेसनबाट निकाल्छौँ। यसको लागि तपाईँले सबभन्दा पहिला कुनै एउटा रो वा कोलुमलाई जिरो एज्युम गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ लेखेँ लेट, यसबाट माथि गएँ। अब लेट कुनै एउटा रो वा कोलुमलाई जिरो एज्युम गरेर अरू रो वा कोलुमको हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। एज्युम गर्दाखेरि एउटा जेनरल रुल के लगाउनु पर्छ भने जस्तै यो रोमा R1 मा एउटा मात्रै अकुपाइड छ, R2 मा दुईटा अकुपाइड छ, R3 मा दुईटा अकुपाइड छ भनेको रोतिरबाट हेर्ने हो भने दुईटा अकुपाइड भनेको R2 छ। कोलुमतिरबाट हेर्नुहुन्छ भने कोलुम 1 मा एउटा अकुपाइड छ, कोलुम 2 मा तीनवटा अकुपाइड छ, कोलुम थर्डमा एउटा अकुपाइड छ। हामीले एज्युम गर्दा रो वा कोलुम जुनसुकैलाई हामीले एज्युम गर्न सक्छौँ। त्यस्तो बेलामा म्याक्सिमम अकुपाइड भएको रो वा कोलुमलाई तपाईँले एज्युम गर्नुभयो भने तपाईँले सजिलै रो भ्यालु कोलुम भ्यालु निकाल्न सक्नुहुन्छ, नै भने हामीलाई गाह्रो हुन सक्छ। जस्तै हेर्नुहोस्, कोलुम थर्डमा, कोलुम सेकेन्डमा तीनवटा अकुपाइड छ, त्यसकारण हामीले यो K2 equal to 0 मान्छौँ। यहाँ मैले K2 equal to 0 लेखिदिएँ। Let K2 equal to 0। K2 equal to 0 भइसकेपछि अब हेर्नुहोस् है, जुन तपाईले कलम अथवा रोलाई 0 मान्नुहुन्छ, त्यसैमा भएको अकुपाइड सेलको रिलेसनबाट हामीले अरू भ्यालु निकाल्ने। जस्तै K2 0 मानियो भने K2 मा अकुपाइड भएको तीनवटा छ। जस्तै यो सेल CIJ भनेको सेल नम्बर, सेल भनेको तपाईको यो कुन हो? रो फर्स्ट हो, कलम सेकेन्ड हो, रो फर्स्ट कलम सेकेन्ड। C12 हो, C12, C12 equal to C12, CIJ मा छु म, C12, I भनेको रो 1, J भनेको कोलम 2, इक्वल टु। अब तपाईले C12 एकचोटि लेखेपछि अब टेबलमा हेर्नु पर्दैन, R1 हो यो, R1 plus K2, RI plus KJ भनेको R1 plus K2 भयो। अब C12 भनेको यसको कस्ट कति छ हेर्नुहोस्, 8 छ। C12 को ठाउँमा 8 लेखिदिनुहोस्। 8 इक्वल टु R1 भनेको तपाईसँग भ्यालु छैन, R1 लेखिदिनुहोस्, प्लस K2 लाई तपाईले 0 एज्युम गर्नुभएको छ, K2 भनेको 0 equal to, therefore R1 equal to कति भयो त? 8 भयो। यो एउटा तपाईले स्याम्पल क्याल्कुलेसन देखाइदिन सक्नुहुन्छ। ल हेर्नुहोस् है, मैले के भन्दैछु, Calculation of row and column value of occupied cell by using relation Cij equal to Ri plus Kj. Let K2 equal to 0. K2 लाई हामीले सबभन्दा म्याक्सिमम अकुपाइड भएको कोलम भएको कारणले 0 एज्युम गरे हो। अनि त्यही 0 एज्युम गरेको K2 मै भएको अकुपाइड सेल एउटा हामीले यो C12 लाई हामीले राख्यौं। C12 equal to R1 plus K2। C12 मा कस्ट भनेको तपाईको 8 छ, 8 equal to R1 plus K2 0 छ, गर्दा R1 8 आयो। तपाईले एउटा स्याम्पल क्याल्कुलेसन यो गरिदिइसकेपछि तपाईले डाइरेक्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जस्तै हेर्नुस् है, डाइरेक्ट क्याल्कुलेसन कसरी गर्न सकिन्छ भने 8 यहाँ 0 मान्नु भएको छ, 8 माइनस 0 इक्वल टु कति हुन्छ? 8। भित्रकोबाट बाहिरको घटाइदिनुस् जहिले पनि। 8 माइनस 0 इक्वल टु 8। त्यस्तै यहाँ अकुपाइड छ, अब 24 माइनस 0 इक्वल टु यसको सिधा यता लेखिदिनुस् 24। त्यस्तै हेर्नुहोस् यहाँ 16 माइनस 0 इक्वल टु 16। ल हेर्नुहोस्, तीनवटा भ्यालु त आइसक्यो। अब हामीलाई K1 र K3 निकाल्न छ। K1 निकाल्नको लागि यसको सिधा यहाँ अकुपाइड छ, उता भ्यालु छ भनेपछि आइहाल्छ। हेर्नुहोस्, 8 माइनस 16 इक्वल टु यहाँ आउने भयो। भित्रकोबाट बाहिरकोलाई सबट्र्याक्ट गरिदिनुहोस्। 8 माइनस 16 इक्वल टु माइनस 8। अब यहाँ चाहिएको छ भनेपछि यहाँ अकुपाइड छ, हेर्नुहोस् यहाँ अकुपाइड छ, उता भ्यालु छ। 16 माइनस 24 इक्वल टु माइनस 8। हामीसँग हेर्नुहोस् अकुपाइड सेलको रो भ्यालु पनि तीनवटै आयो, कोलम भ्यालु पनि तीनवटै आइसक्यो। अब अकुपाइड सेलको रो भ्यालु कोलम भ्यालु निकालिसकेपछि हाम्रो अर्को स्टेप भनेको अनअकुपाइड सेलको इम्प्रुभमेन्ट इन्डिसिस निकाल्ने हो। ल हेर्नुहोस्, Calculation of improvement indices of unoccupied cell by using relation, यसको पनि छुट्टै रिलेसन छ, delta ij equal to Cij minus Ri plus Kj। ल हेर्नुहोस्, delta ij equal to Cij minus Ri plus Kj। अनअकुपाइडको निकाल्छौँ भनेको हामीले अकुपाइड सेलहरूलाई हामीले हेर्दैनौँ, यो अनअकुपाइड हो, यो अनअकुपाइड हो, यस्तै यहाँ छ, यिनीहरूको निकाल्छौँ। जस्तै यो डेल्टा आइजे भनेको डेल्टा 1 1 हो, यो row 1 column 1, delta 1 1 equal to, अब यो तपाईँले एकचोटि डेल्टा 1 1 देखिसकेपछि अब यता सजिलै लेख्न सक्नुहुन्छ, C11 minus R1 भयो, यो 1 भएपछि R1 हो, यो K1 हो, R1 plus K1। ल हेर्नुहोस्, अब C11 मा कस्ट कति छ हेर्नुहोस्, 4 छ, 4 माइनस R1 भनेको यहाँ 8 छ, 8 प्लस K1 भनेको माइनस 8 छ, माइनस 8 इक्वल टु तपाईको 4 नै भयो। त्यस्तै अर्को अनअकुपाइड भनेको हेर्नुहोस्, यो भइसक्यो, यो अकुपाइड छ, यो delta 1 3 row 1 column 3, delta 1 3 equal to C13 भयो माइनस R1, यो 1 R1 हो, यो K3 हो, प्लस K3। Delta C13 भनेको 8 छ, हेर्नुहोस्, 8 माइनस R1 भनेको 8 अनि K3 भनेको माइनस 8, 8 माइनस 8 is equal to 8 नै भयो। त्यस्तै अब अर्को अनअकुपाइड भनेको यहाँ छ delta 21, row 2 column 1, delta 21 is equal to C21 minus R2 plus K1। यो R2 भयो, यो K1 भयो। डेल्टा 21 को कस्ट भनेको 16 छ, 16 माइनस R2 भनेको तपाईँको 24 अनि K1 भनेको माइनस 8, 24 minus 8 is equal to 16 कि 0, 0 भयो, 0। अनि तपाईँको यो अकुपाइड छ, यो अकुपाइड छ, यो पनि अकुपाइड, यो पनि अकुपाइड, यहाँनिर गएर अनअकुपाइड छ। Delta 3 3, row 3 column 3, delta 3 3 is equal to C33 minus R3 plus K3 is equal to, यसको कस्ट भनेको 24 छ, 24 माइनस R3 भनेको 16, K3 भनेको 8, 16 minus 8 is equal to plus minus minus भयो, हाम्रो फर्मुलामा प्लस हो, 16 माइनस 8, 24 माइनस 8 16 भयो। अब सबै अनअकुपाइड सेलको हामीले इम्प्रुभमेन्ट इन्डिसिस निकाल्यौं। इम्प्रुभमेन्ट इन्डिसिस निकालिसकेपछि हामीले के गर्नुपर्छ भने तपाईँको इम्प्रुभमेन्ट इन्डिसिसमा कहीँ नेगेटिभ भ्यालु आयो कि आएन भनेर हेर्ने। ल हेर्नुहोस्, अनअकुपाइड सेलको हाम्रो अनअकुपाइड सेल चारवटा थियो, त्यसमा सबै इम्प्रुभमेन्ट इन्डिसिस पोजिटिभ वा जिरो छ भनिसकेपछि हामी अप्टिमल सल्युसनमा पुग्यौं। सिन्स, त्यही कुरा लेख्छौँ अब, since all the delta ij value are non negative अथवा हामीले पोजिटिभ अर जिरो पनि भन्न सक्छौँ, non negative, optimal solution has been obtained भनेर लेख्नुहुन्छ। Since all the delta ij value अथवा since all the improvement indices पनि भन्न सक्छौँ are non negative, optimal solution has been obtained. Therefore optimal cost is equal to rupees, optimal cost भनेको अघि नै हाम्रो इनिसियल बेसिक सल्युसनको कस्ट जति थियो त्यही नै हुन्छ, 2744। यो भनेको अप्टिमल कस्ट हो। अब यहाँनिर हामीले इनिसियल बेसिक सल्युसन निकालिसकेपछि अप्टिमाबिलिटी टेस्ट गर्न भनेर हामीले स्टेप फोर्थ युज गर्यौं, जसमा पहिला हामीले डिग्नेरेसी टेस्ट गर्यौं, हाम्रो प्रब्लम नन डिग्नेरेट थियो, रो भ्यालु कोलम भ्यालु निकाल्यौं, अकुपाइड सेलको अनअकुपाइड सेलको इम्प्रुभमेन्ट इन्डिसिस निकाल्यौं, अनि इम्प्रुभमेन्ट इन्डिसिस पोजिटिभ वा जिरो आयो भनेर हामीले optimal solution has been obtained भनेर इनिसियल बेसिक कस्ट नै अथवा यही गुणन गर्दा त्यही नै आउँछ। अहिलेको जुन अकुपाइड सेल छ 56 इन्टु 8 प्लस गर्दै जाँदा अघि आएको 2744 नै आयो, यही नै हाम्रो अप्टिमल भयो। अब कुन बेला अप्टिमल हुन्थेन भन्दाखेरि अब हेर्नुहोस्, हाम्रो सल्युसन यतिमा सकिएको छ। आज फाइन्ड ट्रान्सपोर्टेसन कस्ट भनेको थियो, इनिसियल बेसिक कस्ट नै अप्टिमल कस्ट हो, योभन्दा ट्रान्सपोर्टेसन कस्ट घट्न सक्दैन भनेर हामीले भनेका छौँ। त्यो कसरी भन्न सक्छौँ भने यदि यो इम्प्रुभमेन्ट इन्डिसिस कुनै एउटामा नेगेटिभ आउँथ्यो भने, जस्तै मानौ यो पहिलो 4 छ, मानौ एकछिनको लागि यहाँ -1, -2 अथवा -3, -4 जतिसुकै नेगेटिभ इलिमेन्ट आएको भए के मानिन्थ्यो भन्दाखेरि डेल्टा 1 1मा नेगेटिभ, जस्तै डेल्टा 1 1 भनेको यो सेल हो, यो सेल अहिले अकुपाइड छैन। यदि यहाँ नेगेटिभ आइदिएको भए हामीले त्यहाँ गुड्स ट्रान्सपोर्ट गर्यौं भने सुरुको जुन इनिसियल बेसिक कस्ट थियो 2744 रुपियाँ, यो अझै घट्न सक्छ भनेर यसले इन्डिकेसन गर्थ्यो। तर हाम्रो इम्प्रुभमेन्ट इन्डिसिसमा कुनै पनि अनअकुपाइड सेलमा अथवा इम्प्रुभमेन्ट इन्डिसिस नेगेटिभ नआएको कारणले हामीले के भन्न सक्छौँ त, हाम्रो यो इनिसियल बेसिक कस्ट अझै घट्ने चान्सेस छैन। There is no Any indication for further reduction in transportation cost भन्छौँ हामीले यसलाई। भनेको ट्रान्सपोर्टेसन कस्टमा अझै रिडक्सन हुने चान्सेस यसमा छैन, किनभने हाम्रो इम्प्रुभमेन्ट इन्डिसिसहरू सबै पोजिटिभ आएको छ। ल, आजलाई एउटा सानो क्वेसन मैले तपाईँहरूको माझमा ल्याएँ। तपाईँहरूले यो भिडियो हेरेर ट्रान्सपोर्टेसन सम्बन्धी केही नलेज प्राप्त गर्दै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। आगामी दिनमा यही ट्रान्सपोर्टेसनको अब डिजेनरेट भएको प्रब्लम ल्याउने छु एउटा, त्यसपछि म्याक्सिमाइजेसनको अनब्यालेन्सको ल्याउने छु, म्याक्सिमाइजेसनको ल्याउने छु, अनि फेरि लुप फर्मेसन भन्ने पनि हुन्छ, त्यसको पनि म भिडियोहरू क्रमिक रूपमा ल्याउने छु। बिस्तारै असाइनमेन्ट र लिनियर प्रोग्रामिङको पनि भिडियो तपाईँमा पस्कने छु। हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही सुझाव प्रतिक्रिया छन् भने सुझाव प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गरेर हामीलाई बढीभन्दा बढी हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।